हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित एनजिओजहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्दैछु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने घन्टीलाई पनि प्रेस गर्नुहोला र अल नोटिफिकेसनमा पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले बनाएका प्रस्तुतिहरू यहाँहरूसम्म पुग्न पक्कै पनि सजिलो हुनेछ भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनका निम्ति यहाँहरूसँग मैले विनम्र अनुरोध गरेँ। जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति एकदमै धेरै आभारी छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि एउटा एनजिओसँग सम्बन्धित भ्याकेन्सीको जानकारी छ। आउनुहोस्, टपिकलाई चाहिँ सुरु गरौँ। यहाँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। यो चाहिँ भ्याकेन्सी चाहिँ 2078 साल 3 महिना 29 गते अथवा आज नै प्रकाशित भएको हो र संस्थाको चाहिँ यहाँ अलिकति जानकारी छ, संस्था के हो, यसले के गर्छ भन्ने बारेमा। समाज विकास जनचेतना केन्द्र सोडेक नेपाल अर्गनाइजेसनको नाम हो। 2061 सालमा चाहिँ यो जिल्ला प्रशासन कार्यालय रौतहटमा दर्ता भई यसले चाहिँ समुदायमा विभिन्न किसिमका कार्यक्रमहरू, आय आर्जन, गुणस्तरीय शिक्षा, कृषि, पशु उत्पादन सँगसँगै ती उत्पादित वस्तुहरूलाई चाहिँ कसरी बजारीकरण गर्न सकिन्छ भनेर यसले चाहिँ कार्य गर्दै आइरहेको छ। र अहिले चाहिँ यो चन्द्रपुर नगरपालिका र हेफर को चाहिँ आर्थिक तथा प्राविधिक सहयोगमा यो चाहिँ कृषि तथा पशुवस्तु उत्पादन र बजारीकरण एउटा प्रोजेक्ट अन्तर्गत विभिन्न किसिमका भ्याकेन्सीहरू मागेको छ। यसलाई चाहिँ हामी डिटेलमा चाहिँ यसरी हेर्न सक्छौँ। र यो भ्याकेन्सी चाहिँ प्रकाशित भएको मितिले चाहिँ 10 दिनभित्र चाहिँ हामीले अप्लाई अथवा हामीले त्यहाँ अप्लाई गरिसक्नुपर्ने छ। यसमा निम्न किसिमका पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स भएको छ। पद भनेर कार्यक्रम संयोजक भनेको छ, एकजनाको लागि हो यो, र यो चाहिँ रौतहटको लागि हो। यसको वर्किङ स्टेसन चाहिँ यसमा न्यूनतम योग्यता चाहिँ कृषि, भेटनरी, समाजशास्त्र, ग्रामीण विकास अथवा चाहिँ कुनै पनि विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरी 3 वर्ष चाहिँ समुदाय विकास, बाख्रा, दुध र तरकारी मूल्य श्रृङ्खलामा काम गरेको अनुभव हुनुपर्नेछ भनेको छ। यसै गरी योजना तर्जुमा गर्ने, बजेट व्यवस्थापन गर्ने, परियोजना कार्यान्वयन, अनुगमन तथा प्रतिवेदनहरू चाहिँ लेख्ने, मूल्याङ्कन गर्ने ज्ञान र सिप भएको हुनुपर्नेछ भनेको छ। सहकारीको चार खाता सम्बन्धी ज्ञान भएको पनि हुनुपर्नेछ र साना किसान सबलीकरण तथा उद्यमशील साझेदारी कार्यक्रम सम्बन्धी ज्ञान, सिप र अनुभव भएको हुनुपर्नेछ भनेको छ। कर्मचारी व्यवस्थापन गर्ने, तालिमहरू सहजीकरण गर्ने, रिपोर्टहरू लेख्ने स्किल हुनुपर्नेछ भनेको छ। कृषि तथा पशुवस्तुमा आधारित व्यवसाय बजारीकरण तथा उद्यमशीलता, महिला तथा युवाहरूको सहभागिता र सामाजिक परिचालनमा विशेष दक्षता भएको हुनुपर्नेछ भनेको छ भने स्थानीय सरकार र सरकारवाला निकायहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्न सक्ने र सँगसँगै कम्प्युटरमा चाहिँ Word, Excel, PowerPoint, email, internet लगायतका कुराहरू चाहिँ चलाउन सक्ने र दुर्गम क्षेत्रमा चाहिँ भ्रमण गर्न सक्ने हुनुपर्नेछ भनेको छ। र कार्यक्रम संयोजक कम्तीमा 80% समयावधि परियोजना क्षेत्रमा चाहिँ बस्नुपर्नेछ भनेर पनि भनेको छ। यसै गरी अर्को पोजिसन भनेको सहायक लेखापाल हो। यो चाहिँ एकजनाको हो। यसमा मिनिमम क्वालिफिकेसन भनेको व्यवस्थापन विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्ष कार्य अनुभव हुनुपर्नेछ। +2 भए पनि हुन्छ, तर 1 वर्ष चाहिँ काम गरेको हुनुपर्नेछ। लेखाका आधारभूत सिद्धान्तहरूको विषयमा चाहिँ दखल भएको, कम्प्युटर सम्बन्धी लेखा सफ्टवेयरको सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ भनेको छ। लेखा प्रतिवेदन तयारी, तथ्याङ्क विश्लेषण, बजेट निर्माण सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ भनेको छ। स्थानीय सरकारको लेखा प्रणाली सम्बन्धी अनुभव र ज्ञान सिप भएको पनि हुनुपर्नेछ। बजेट निकासा तथा फर्च्युट, स्थानीय सरकारको लेखा प्रणालीको अनुभव र ज्ञान सिप भएको र समुदाय स्तरमा र दुर्गम क्षेत्रमा भ्रमण तथा काम गर्न सक्ने हुनुपर्नेछ भनेको छ भने नियमित तथा आवश्यकता अनुसार परियोजना कार्यक्षेत्र भ्रमण तथा पालिकासँग चाहिँ समन्वय र सम्पर्क राख्न सक्ने स्किल हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। यसै गरी अर्को पोजिसन भनेको युवा उद्यमशील सहजकर्ता भनेको छ। यसमा एकजनाको पोजिसन हो।
मिनिमम क्वालिफिकेसन भनेको युवा उद्यमशीलता परिचालनमा चाहिँ कम्तीमा 3 वर्ष काम गरेको र स्नातक तह उत्तीर्ण गरेको चाहिँ हुनुपर्नेछ। र यो कम्युनिटी मोबिलाइजेसन र अथवा यो चाहिँ अब यो पशु बाख्रा दुध तरकारीको मूल्य श्रृङ्खलाको राम्रो ज्ञान भएको, कृषि पशुमा आधारित व्यावसायिक तालिम तथा व्यावसायिक योजना निर्माण सम्बन्धी अनुभव ज्ञान सिप भएको, कृषि तथा पशुवस्तुमा आधारित व्यवस्थापन तथा उद्यमशीलताको महिला तथा युवाहरूको सहभागिता र सामाजिक परिचालनमा विशेष दक्षता भएको हुनुपर्नेछ भने स्थानीय निकायहरूसँग क्लोज कोअर्डिनेसन गर्न सक्ने र कम्प्युटरको चाहिँ Word, Excel, PowerPoint, email, internet चाहिँ चलाउन सक्ने, दुर्गम क्षेत्रमा काम गर्न सक्ने हुनुपर्नेछ र युवा उद्यमशील सहजकर्ता परियोजना क्षेत्रमा बस्नुपर्नेछ भनेर चाहिँ भनेको छ है। अब यसको यो पोजिसनहरूको सेवा सुविधा चाहिँ संस्थाको नियमअनुसार हुनेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति 2078 साल 4 महिना 7 गते कार्यालय समय 5 बजीभित्र चाहिँ हामीले चाहिँ अप्लाई गरिसक्नुपर्नेछ र यही पोजिसनहरूको चाहिँ परीक्षाको किसिम लिखित, अन्तर्वार्ता र आवश्यकता अनुसार प्रयोगात्मक पनि हुनेछ भनेर भनेको छ। र माथि उल्लेखित योग्यता पुगेका नेपाली नागरिकहरूले चाहिँ अब आफ्नो एप्लिकेसनमा चाहिँ फोटो अनि सिभी संस्थाको चाहिँ इमेलमा पठाउनु पर्नेछ भनेर भनेको छ। यसमा चाहिँ फोटोसहितको आवेदन पत्र भनेको छ, यो चाहिँ अब यसलाई चाहिँ बनाउन सकिन्छ। र सँगसँगै चाहिँ अर्को भनेको चाहिँ आफ्नो बायोडाटा हैन, एप्लिकेसन लेटर र बायोडाटा चाहिँ संस्थाको इमेलमा पठाउनुपर्छ। र इमेल पठाउने ठेगाना चाहिँ यहाँ छ, इमेल एड्रेस sodecnepal2066@gmail.com। मैले यसलाई फेरि दोहोऱ्याएँ, sodecnepal2066@gmail.com चाहिँ रहेको छ। यो चाहिँ 2078 साल 4 महिना 7 गतेको कार्यालय समयभित्र चाहिँ पठाइसक्नु पर्नेछ भनेको छ। र प्राथमिक छनौटमा परेका व्यक्तिहरूलाई अन्तर्वार्ताको लागि बोलाइनेछ भनेको छ। र थप सम्पर्क अथवा जानकारीको लागि समाज विकास जनचेतना केन्द्र, सोडेक नेपाल, रौतहट चन्द्र निगाहपुर नगरपालिका 4 देउराली भनेको छ। यहाँ फोन नम्बर पनि दिएको चाहिँ छ। आशा छ यो जानकारीमूलक र सन्देशमूलक यो प्रस्तुति यहाँहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो भन्ने चाहिँ मेरो व्यक्तिगत अपेक्षा हो। यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूका अमूल्य सल्लाह र सुझाव कमेन्ट बक्समा राखेर मलाई साथ र सहयोग गरिदिनु हुनका निम्ति यहाँहरूसँग मैले विनम्र अनुरोध गरेँ। र यहाँहरू फेरि पनि हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आउने घन्टीलाई पनि प्रेस गर्नुहोला र अल नोटिफिकेसनमा पनि प्रेस गरिदिनका निम्ति यहाँहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक पनि पक्कै पनि यहाँले गरिदिनु हुनेछ भन्ने अपेक्षासहित र यो प्रस्तुति हेर्नका निम्ति यहाँहरूले आफ्नो अमूल्य समयलाई छुट्याउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूसँग अर्को भेटमा चाहिँ अर्को प्रस्तुतिसहित हाम्रो भेटघाट हुनेछ भन्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद।